हाई।
रोज र उनीहरू अहिले 5 क्लास क्लियर भयो।
अब यो
अनि हजुर, म चाहिँ पेसाले म्युजिसियन।
5 क्लास क्लियर गरेँ।
अनि मैले दुईजनालाई 3.5 वर्षदेखि गीत गाउन सुरु गरेको। उनीहरूले विशेष गरेर राइम्सहरू गाउँछन्।
राइम्स।
हजुर, युट्युबमा नानी एन्ड बाबु भन्ने च्यानल छ।
त्यो कुराहरूमा के गर्न सकिन्छ मेरो तर्फबाट?
अनि last year China Mojiang twins festival भनेर हुने रहेछ। नेपाल रिप्रेजेन्ट गरेर हाम्रो कल्चरल एक्टहरू चाहिँ गरेर आएको।
पर्फर्मेन्स पनि गरेर आएको।
तिमीहरूसँग मलाई फोटो खिच्न मन लाग्छ, मिल्छ?
मलाई पनि खिच्न मन थियो।
हो ल।
तपाईँलाई म्युजिकमा इन्ट्रेस्ट छ?
मलाई धेरै इन्ट्रेस्ट छ नि।
अहिलेसम्म उनले 200भन्दा बेसी 4वटा ल्याङ्ग्वेजमा गाना गाउँछन्।
पहिला फोटो खिच्ने।
अनि अहिलेसम्म आउँदाखेरि चाहिँ एउटा मनमा एउटा के चाल पायो भने नेपाली राइम्स एकदमै चलेको रहेछ विदेशमा विशेष गरेर।
गर है होइन,
अनि विदेशमा हाम्रो भाषा बोल्न नपाउने ठाउँमा उनीहरूको गाना सुनेर गाएर चाहिँ हाम्रो भाषालाई सुरु गर्ने मौका चाहिँ देखिरहेको छु।
म्याउ म्याउ दुइटै गाउँछ। म्याउ म्याउ त हिट हो नि।
अनि अहिलेसम्म आउँदाखेरि चाहिँ मनमा एउटा उनीहरूले चाहिँ चाल नपाउने गरी एउटा सर्भिङ the nation लेभलको काम गरिरहेको रहेछ भन्ने फिल भयो।
अब है अलि अलि भान्साले
अनि उनीहरूको लागि एउटा सरकारले एउटा शिक्षाको एउटा राम्रो व्यवस्था गरिदियो भने त्यो एउटा आशा बोकेर आएको मैले एकदम एउटा
के गर्नु पर्यो भन्नु त, के गरिदियो भने
शिक्षामा उनीहरूको लागि स्कलरसिपहरू पायो भने चाहिँ अलि मोटिभेट हुन्छ कि लाइफ लङ।
बाबामा चाहिँ यो हो भनेर कहाँ पढ्छन् उनीहरू? फिरोज होइन तपाईँको?
हजुर, फिरोज।
ओके, ल सुरु गर्ने है त। अब पहिला पख, तिम्रो नाम के? डेजी। तिम्रो? रोज। तिमीहरू ट्विन्स। अनि डेजी र रोजको बाबाको नाम फिरोज। ए फिरोज, रोज यताबाट आयो। अनि तपाईँको? ए डिना फर डेजी। अनि यिनीहरूको जति फ्यान फलोइङ कसैको होला अहिले यति ठुलो बनिसक्यो त यिनीहरू। सबभन्दा पहिला चाहिँ I'm so happy, खुसी लाग्यो नानीहरूले यसरी हाम्रो अब देशकै लागि पनि उ गरिरहेको रहेछ।
हजुर
म धेरै अपडेटेड चाहिँ छैन केही कुराहरू मलाई।
हजुर हजुर हजुर
यो नानी अनि बाबु भन्ने छ च्यानल, युट्युब च्यानल, त्यहाँ गयो भने थाहा हुन्छ।
युट्युब च्यानल हो।
एकदम।
चारवटा ल्याङ्ग्वेजमा गाउँछ। त्यो हेरेर मोन्टेसरीहरूमा स्कुलहरू हुन्छ नि बच्चाहरूलाई त्यही त्यो ताली बजाउहरू छ नि, लाली हाम्री गाई आजकल एकदम
हजुर
ए हो, ए हेर्नुहोस् न,
त्यो लाली हाम्री गाई उनीहरूले नै गाएको हो, रोज डेजीले नै गाएको हो।
हजुर।
तर प्राउड फिल हुन्छ होइन, त्यही प्रिभिलेज पाउँदा चाहिँ अलि
लालीवाला होइन, म्याउ म्याउ ताली बजाऊ। 1 2 3 गो।
अहिले बच्चाहरूको लागि मोटिभेसनल कार्टुन एपिसोडहरू सुपर नानी बाबु भनेर पनि बनिन्छ। उनीहरूले
म्याउ म्याउ बिरालो पनि हो।
सानैदेखि 3.5 वर्षदेखि अब।
मैले हेरेको
अनि उहाँले नै रेकर्डिङ गर्नुहुन्छ होइन, स्टुडियो हाम्रो छ, ज्योति रेकर्ड्स हाम्रो स्टुडियो पनि छ।
म्युजिकको काम चाहिँ म गर्छु।
नानीहरूको म आफै फ्यान थिएँ, त्यस्तो नानीहरू तपाईँले बनाउनु भएछ। यो ठुलो सम्पत्ति बन्छन् यी दुइटै नानीहरू। बरु मैले कहाँ कहाँ के के गर्नुपर्छ म हेरौँला, चाहिँ नेपालीहरूको बिचमा र अन्तर्राष्ट्रिय रूपमा चिनाउँछ। यति चाहिँ मैले पनि विश्वास गरेँ कि नानीहरूको गार्जेन अब म पनि भएँ। तिनीहरूको प्रतिभा देख्दा त म त छक्कै परेँ। म जगदीश खरेल, क्षेत्र नम्बर 2 को सांसद।